नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको चर्काचर्कीमा हामी मुख्य रूपमा त देश सङ्घीयतामा गइसकेपछि यो एक वर्षभित्रमा खास गरी सङ्घीय सरकारहरूको काम सङ्घीय सरकार केन्द्रमा होस् वा प्रदेशमा वा स्थानीय तहमा कतिको प्रभावकारी रह्यो र समग्र राष्ट्रिय राजनीतिमा पनि केन्द्रित रहेर आजको संवाद अगाडि बढाउनेछौँ। र मुख्य रूपमा त प्रदेश नम्बर 3 जसले नेपालको कुल क्षेत्रफल मध्ये झन्डै 14% भूभाग ओगट्छ र प्रदेश नम्बर 3 मा मन्त्री परिषदको गठन 2074 माघ 29 गते डोरमणि पौडेलको नेतृत्वमा गठन भइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि प्रदेश सरकारले के के काम गर्यो। अहिले प्रदेशमा खास गरी कुल 13वटा जिल्लाहरू रहेका छन् र जिल्लादेखि लिएर मन्त्री परिषद गठनदेखि लिएर खास गरी भूभाग क्षेत्रफल र त्यहाँ भएको आर्थिक सम्भाव्यता धेरै कारणले गर्दाखेरि आफैमा चर्चामा रहेको प्रदेश नम्बर 3 ले समग्र 7वटा प्रदेशमध्ये 3वटा प्रदेशले आफ्नो नाम खास गरी सार्वजनिक गरिसक्दा पनि अहिलेसम्म नाम र राजधानी कहाँ हुने भन्ने कुरामा निर्क्यौल गर्न सकिराखेको छैन। आज हामी यो विषयमा पनि संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसबाट प्रदेश नम्बर 3 को प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
त्यस्तै गरी हामीसँग प्रदेश नम्बर 3 को प्रदेश सभामा नेकपालाई प्रतिनिधित्व गर्नुहुन्छ प्रदेश सांसद लक्ष्मण लम्साल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
म अब तपाईँ सत्तारूढ दलको यहाँहरूकै सरकार छ, त्यसकारण यहाँबाटै सुरुवात गर्न चाहेँ। ठ्याक्कै आजको दिनसम्म डोरमणि पौडेलको नेतृत्वको सरकार गठन भइसकेपछि आजको दिनसम्म 5वटा काम बताइदिनुहोस् त, यहाँहरूले के के गर्नुभयो सरकार गठन भइसकेपछि यहाँसम्म आइपुग्दाखेरि।
अब सरकारको क्याबिनेटमा म छैन,
होइन, तपाईँ सत्तारूढ दलको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि।
म भन्दैछु, म तपाईँलाई भन्दैछु, सरकारको क्याबिनेटमा म छैन, म सत्तापक्षीय सांसद हो। मैले हाम्रो प्रदेश नम्बर 3 को सरकारले के के गर्यो 5वटा काम भन्दै गर्दाखेरि प्रदेश सरकार बनेको एक वर्ष व्यतीत भएको छ। सङ्घीय सरकार र स्थानीय सरकार जस्तो प्रदेश सरकारको अभ्यास हाम्रो मुलुकमा भएको समय साह्रै न्यून छ। भनेको मतलब सङ्घीय सरकार 200-300 वर्ष अगाडिदेखि प्र्याक्टिसमा छ, स्थानीय सरकार चाहिँ केही नभए नि त्यसको 30-40 वर्षको इतिहास छ।
मान्छे यहाँले ठ्याक्कै बताउन नसक्नुको कारणमा चाहिँ कतै न कतै रूपमा सरकारले अहिले प्रभावकारी ढङ्गले काम, प्रदेश नम्बर 3 को कुरा मात्र होइन, अन्य प्रदेश सरकारले पनि प्रभावकारी ढङ्गले काम गर्न सकिराखेका छैनन्।
तर म बताउँछु, बताउँदैछु, होइन, प्रभावकारी ढङ्गले काम गरेन भनेर भनिहाल्ने बेला भएको छैन भनेर मैले पृष्ठभूमिमा तपाईँलाई भन्न खोजेको हो।
कारण के होला?
त्यस भएको हुनाले प्रदेश नम्बर 3 ले खास गरी अहिले हामीसँग पर्याप्त ऐनहरू बनाउनु पर्नेछ। 22वटा ऐनहरू पारित गरिसक्यो सरकारले संसद मार्फत, एउटा काम त्यो सम्पन्न गरेको छ। अर्को काम प्रदेश सरकारले गत साल असार 1 गते विनियोजन भएको बजेटलाई कसरी खर्च गर्न सकिन्छ वा कसरी विकास निर्माणलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले त्यसका सरकार अन्तर्गतका मातहतका संरचनाहरू नै बनेको थिएन। कार्यालयहरू प्रदेश सरकार त बन्यो, सरकार अन्तर मन्त्रालय पनि छन्, मन्त्रालय अन्तर्गत त्यसका चाहिँ शाखा महाशाखा र त्यसका जिल्ला जिल्लामा कार्यालय खोल्नुपर्ने कुरा थिए, ती कार्यालयहरू पनि थिएनन्। त्यो काम दुईटा सम्पन्न गरिसकेको छ। तेस्रो काम प्रदेश सरकारले अहिले गएकै बजेटमा पनि भनेको छ, त्यो कार्यान्वयन गर्ने सन्दर्भमा अब तपाईँ हामीले मिडियाहरूमा पनि सुनेका छौँ, सरकारले पनि अगाडि बढाएको छ। हरेक गाउँपालिका र नगरपालिकालाई 119वटा स्थानीय तहमा प्रदेश सरकारको उपस्थिति हुने गरी बजेटहरूलाई विन्यास गर्ने, बजेटहरूलाई लाने ढङ्गले सरकारले कार्यक्रम बनाएको छ। त्यस जस्तै बाटोको सबै नगरपालिकाहरू गाउँपालिकाहरूलाई 119 स्थानीय तहमा प्रदेश सरकारले आफ्नो एउटा बाटो बनाउने कार्यक्रमलाई अगाडि सारेको छ। प्रदेश सरकारले एउटा विद्यालयमा हाम्रो शिक्षालाई राम्रो बनाउनुपर्छ र त्यहाँ सामुदायिक विद्यालयहरूमा एउटा नर्स राख्नुपर्छ जो विद्यार्थीहरूको केयरिङलाई, त्यो कार्यक्रमलाई अगाडि बढाएको छ। प्रदेश सरकारले बजेटमा त अरू धेरै थुप्रै कार्यक्रमहरू गरेको छ। मैले तपाईँलाई 3-4वटा विषयहरू जुन प्राथमिकता साथ अगाडि बढाएको छ प्रदेश सरकारले, त्यो कामलाई गति दिने हिसाबले अगाडि बढ्दैछ।
भनेपछि यहाँले मुख्यतः 22वटा विधेयक, केही संरचनागत कामहरू र कार्यक्रम बनाउने र सरकारबाट खास गरी अहिले केन्द्र सरकारबाट सङ्घीय सरकारबाट झन्डै प्रत्येक प्रदेशलाई 30 अर्बकोमा चाहिँ बजेट गएको भन्ने कुरा पनि केही समय अगाडि आइराखेको थियो।
त्यसो भएको हुनाले
भनिसकेपछि आजको दिनसम्म यहाँहरूले जसरी उल्लेख गरिराख्नु भएको छ, अन्य प्रदेश 3वटाले अहिले धेरैको चासो भनेको नाम र राजधानी के होला, कहाँ होला राजधानी र नाम के रहला भन्ने कुरा पनि छ। यो विषयमा चाहिँ छलफलै भएन अथवा यो बिचमा चाहिँ के के भयो?
होइन, मैले यही कुरा भने अब त्यसको प्र्याक्टिसको हिसाबले सरकार नयाँ सरकार हो, त्यस कारणले हाम्रो अपेक्षाकृत ढङ्गले त्यो काम सम्पन्न हुन सकेको छैन, त्यसमा म सहमति नै गर्छु। जति हुनुपर्थ्यो, जति अपेक्षा थियो, जति हामीले चाहिँ गर्नु पर्थ्यो, हाम्रो सरकारले, सरकारका मन्त्रीहरूले, मुख्यमन्त्रीको नेतृत्वमा जुन सरकार बनेको छ त्यसले गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। तर यसको मतलब केही पनि गरेको छैन, केही पनि होइन भन्ने होइन। र अर्को सन्दर्भ जुन तपाईँले उठाउनुभयो, प्रदेशले संरचनाको कुरा, कानुनको कुरा, कार्यक्रमको कुरा, जे जे चिज अगाडि बढाए पनि आफ्नो नामाकरण, प्रदेशको नामाकरण र प्रदेशको स्थायी राजधानी तोक्ने सन्दर्भमा सरकार जुन ढङ्गले पछि परिरहेको छ, जुन ढङ्गले व्यवस्था गरिरहेको छ, जानेर वा जानी जानी वा नचाहेर के कारणले हो, त्यो सरकारको मा बसेका साथीहरूलाई मूलत थाहा हुन्छ।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु।
त्यसो भएको हुनाले यो हिसाबले चाहिँ सरकार पछाडि नै छ।
देवेन्द्रजी, अब उहाँहरूले कुराकानी गर्नुभयो, खास गरी उहाँ आफै पनि सरकारले यही नै काम गर्न सक्यो यो बिचमा भन्ने हिसाबले बुदागत रूपमा त्यो बताउन सक्ने अवस्थामा हुनुहुन्न।
हजुर,
भनिसकेपछि प्रतिपक्षको रूपमा यहाँहरूले यो एक वर्षको समय बित्दै गर्दाखेरि चाहे त्यो नामको कुरामा होस् वा खास गरी भौतिक संरचना पनि त्यति धेरै बनि नसकेको र पूर्वाधार पनि त्यति धेरै प्रदेशको सरकारको लागि नभइराखेको अवस्थामा यो एक वर्षमा कसरी समीक्षा गर्नुहुन्छ प्रतिपक्षको कोणबाट?
अब वास्तवमा भन्ने हो भने यो एक वर्षको अवधिलाई चाहिँ नि मूल्याङ्कन गर्ने हो भने एउटा सरकारको गतिविधिलाई हेर्ने हो भने वास्तवमा जनताहरू अत्यन्त प्रताडित भएको मैले महसुस गरेको छ। मान्छेले धेरै ठुलो आकाङ्क्षाहरू यो नयाँ सरकारको आगमन, तीन तहको जुन एउटा संहितामा आएपछिको जुन प्रादेशिक सरकारको संरचना थियो र त्यसबाट चाहिँ मान्छे एउटा आशावादी पनि थिए। तर एउटा म प्रारम्भदेखि भन्न चाहन्छु, संहितामा मुलुक गइसकेपछि राज्यको संरचना बदलियो, शासन प्रणाली बदलियो, सामाजिक परिवेश बदलियो, तर केन्द्रीय नेताको चाहिँ सोचमा परिवर्तन र मानसिकतामा परिवर्तन नआएको कारणले गर्दाखेरि आज यो प्रदेश सरकारलाई निकम्मा, प्रदेश सभालाई नै निकम्मा बनाइएको अनुभूति मलाई लागिरहेको छ।
तपाईँ आफै प्रदेश सभाको सदस्य हुनुहुन्छ, तर यहाँ आफै भनिराख्नु भएको छ कि तपाईँले जुन प्रदेश सभाको प्रतिनिधित्व गर्नुहुन्छ त्यो निकममा छ, कारण चाहिँ के?
म अझ भन्न चाहन्छु, यहाँलाई दृष्टान्त दिन चाहन्छु। हजुर, म यस कारण भन्नुहुन्छ भने एउटा कुल बजेटको 68% चाहिँ नि के सङ्घले आफूमा चाहिँ नि बजेटको आकारको 68% आफूमा राखेर स्थानीय निकाय र प्रदेशलाई 32% वितरण गरिएको छ र यसले सङ्घीयतालाई आत्मसात गर्न सकिने परिस्थिति छैन।
तर आजको दिनमा कर्मचारी प्रदेश सरकारसँग नभएको र त्यति बेला खास गरी त्यो बजेट यदि गइहाल्यो भने पनि त्यो कार्यान्वयन गर्न सक्ने क्षमता प्रदेश सरकारमा कतिको छ त्यो आफै पनि एउटा प्रश्न होला नि त।
एकातिर
बजेट मात्रै सबै दिएर मात्रै के गर्ने?
होइन, बजेट भन्दाखेरि त्यसले एउटा सङ्घीयतालाई आत्मसात गर्न सक्ने, सिंहदरबारको अधिकार गाउँमा जाने भन्ने र त्यो जाने भनिसकेपछि त्यसको कुल बजेटको आकारमा जानु पर्यो र कार्यकारी अधिकारहरू पनि तल चाहिँ प्रत्यायोजन गरेको हुनु पर्यो। र म अहिले तपाईँलाई दृष्टान्त दिन चाहन्छु, यदि कान्तिपुरको चौथो पेजमा 3 नम्बर प्रदेशको गतिविधिलाई चाहिँ नि त्यहाँ घटनाक्रम नलेख्ने हो भने प्रदेश सरकारको अनुमति नै अहिले भएको छैन र अहिले प्रदेश सरकार स्थानीय निकायलाई पूर्ण रूपले निकम्मै बनाउन खोजिएको छ। सम्पूर्ण अधिकार चाहिँ सङ्घले, केन्द्रले आफूमा राखेर यो वर्तमान परिस्थितिमा एकातिर त्यतातिरबाट पनि प्रताडित हुनु परेको छ। अर्कोतिर चाहिँ नि प्रदेश सरकारमा आएका मन्त्री परिषदमा आउनुभएका व्यक्तित्व नेतृत्व पङ्क्तिसँग पनि एउटा नयाँ सोच भिजन नभएको पनि मैले देखेँ। जस्तै म अहिले स्मरण गराउन चाहन्छु, यसपालि 3 नम्बर प्रदेशको कुल बजेट 35 अरब, त्यसमा चाहिँ नि 65% चाहिँ नि पुँजीगत खर्च झन्डै चाहिँ नि 19 अरब रुपियाँ र त्यसमा चाहिँ नि 35% चालु पुँजी झन्डै 16 अरब रुपियाँ छ र 8% पुँजीगत खर्चभन्दा बढी खर्च हुन सकेन। हामीले नेपाली काङ्ग्रेसले प्रष्ट भन्यौँ, यसलाई चाहिँ नि पुँजीगत खर्चलाई चाहिँ बढाउनु र कार्ययोजनाहरू लिएर आउनुहोस् गर्नुपर्छ भन्ने भन्दाखेरि आज 8% भन्दा बढी रकम चाहिँ पुँजीगत खर्च गर्न नसकेको अवस्था भनेपछि त अब यो सरकारको चाहिँ असक्षमता दूरदर्शिता नभएको भन्ने कुरा त प्रमाणित भयो नि। हजुर,
लक्ष्मणजी, कारण के होला?
म मान्य दिपेन्द्र अलिकति सच्याउँछु। हामी त्यही संसदमा प्रतिनिधित्व गर्छौँ, त्यही संसदको सांसद हो, जनताले हामीलाई प्रतिनिधित्व गरेर पठाएका छौँ। हामी निकम्मा सांसद चाहिँ होइन, हामी काम लाग्ने नै सांसद हौँ। पहिलो कुरा यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, सरकारले, मैले अहिले भने सरकारले कानुन बनाउने कुरामा तदारुकता देखाएको छ, अगाडि बढेको छ। सरकारले संरचना बनाउने कुरा, एउटा कार्यालय त थिएन प्रदेश सरकारको, त्यो बनाउने कुरा सम्पन्न गरेको छ, त्यो अर्को काम भयो। तेस्रो कुरा, विकास निर्माणको कामलाई पनि केही न केही प्रदेश सरकारले योजना बनाएर अगाडि बढेको छ। जहाँसम्म उहाँले 8% भन्दा खर्च भएन भन्ने कुरा गर्नुभएको छ। अझै यो प्रदेश सरकारको बजेट भनेको चाहिँ सङ्घीय सरकारको जस्तो होइन। असार 1 गते बजेट भाषण हुनेछ, चैत वैशाख जेठ असार 3-4 महिना हामीसँग अझै पनि समय छ। मलाई लाग्छ प्रदेश सरकारको पुँजीगत खर्च म 100% हुन्छ भनेर त दाबी गर्दिनँ, सरकारका मान्छेहरूले भन्लान्, त्यहाँ प्रतिनिधित्व गर्ने साथीहरूले भन्नुहोला, तर छि नभन्ने ढङ्गले प्रदेश सरकारले खर्च गर्न सक्छ केही समयसम्म।
भनेपछि अन्त्यम असार मसान्तमा पुगेर विकास निर्माणको काम धमाधम गर्ने।
अब यो किनभने विकास निर्माणको काम किनभने एक दुईवटा कारणले हामीले व्यवहारिक ढङ्गले हेर्नुहुन्छ, आलोचनाको हिसाबले आलोचना गरेर मात्रै हुँदैन। म पनि कतिपय कुरामा सन्तुष्ट छैन, म पनि सहमत छु उहाँका कुरामा। सरकारले काम गर्न सकेन, गति लिन सकेन, सबै जति हुनुपर्ने त्यो हुन सकेन, त्यो म पनि सहमत छु। तर त्यसको बाध्यता जस्तो सङ्घीय सरकार र स्थानीय सरकार जस्तो प्रदेश सरकारलाई अहिले आलोचना गरिहाल्नु पर्ने र गरिहाल्ने स्थिति छैन। मैले अहिले पनि निवेदन गरेँ, किन म फेरि म प्रदेशको सांसद हो हो हो
यहाँ आफै प्रदेशको सांसद त हुनुहुन्छ नै, सत्तारूढ दलको पनि हुनुहुन्छ। यहाँहरूकै सरकार अहिले देशमा रहेका 7वटा प्रदेशमध्ये 6वटामा यहाँहरूको सरकार छ। नेकपाको एउटा तपाईँ नेता भएको कारणले गर्दाखेरि यो सोधिराखेको छु र अर्को चाहिँ सत्तापक्षीय दलकै सरकार रहेको छ। यसै सम्पूर्ण एउटा सहजताको वातावरण र निकै कमजोर प्रतिपक्ष भइराखेको भन्ने कुरा पनि आइराखेको छ। तर यहाँ आफै र समग्र यहाँहरूको नेतृत्वको चाहिँ सङ्घीयताप्रतिको जुन एउटा मर्म जसरी त्यसलाई आत्मसात गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकिराखेको हो कि कतै न कतै उहाँले अघि भन्नुभयो निकम्मा बनाइएको छ हामीलाई भन्ने हिसाबले, त्यो किन त्यस्तो?
होइन, अब म यसमा प्रश्न पार्न चाहन्छु। मैले अहिले पनि भने यी जुन काम अगाडि सरकारले बढाउने कोसिस गरिरहेको छ, यो बिचमा कर्मचारीको समस्याको कुरा नि उहाँले उठाउनुभयो। स्वाभाविक रूपमा नयाँ संरचना बन्दै गर्दा कर्मचारी व्यवस्थापनदेखि लिएर कार्यालय बनाउनेदेखि लिएर यी सबै चिज गर्नाले केही ढिलाइ भएको छ। र अर्को कुरा राजधानीको नामाकरण र राजधानी स्थायी तोक्ने कुरामा सरकारलाई कर्मचारीले रोकेको थिएन, त्यो कुरा सरकार 0%, सरकारले 1% काम गर्न सकेको छैन, संसदमा कार्यसूची राखेर छलफल पनि गरेको छैन। त्यो चाहिँ सरकारले सरकारको नेतृत्व गर्ने मान्छेहरूले जवाफ दिनुपर्छ। जहाँसम्म संहिताको सवालमा चाहिँ प्रहार गरियो भन्ने सन्दर्भमा म सबैलाई के आग्रह गर्न चाहन्छु, मान्य दिपेन्द्रले पनि हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने यो संहिता त्यति सजिलो ढङ्गले आएको संहिता होइन। यो 1 महिना 2 महिना 1 वर्ष 2 वर्षमा कसैले चाहँदा गइहाल्ने, कसैले चाहँदा आइहाल्ने चिज पनि होइन। ठुलो सङ्घर्ष, ठुलो बलिदानीपूर्णबाट, ठुलो एउटा चाहिँ परिस्थितिबाट हामीले यो संहिता ल्याएका छौँ। त्यसो भएको हुनाले संहिताको मर्म अनुसार कोही नेताले, कुनै पार्टीले, कुनै व्यक्तिले त्यसलाई म यो निर्णय वा त्यो निर्णयबाट प्रभावित गर्छु भन्ने कसैको दिवा सपना छ वा कसैले त्यो सोचिरहेको छ, काहीँ त्यतातिर उद्वेलित भएको छ भने यो तपाईँ हामीले संहिता बचाउनुपर्छ र बच्छ, बचाउनुपर्छ होइन, यो बच्छ। भर्खर संहिता प्रारम्भ हुँदैछ, त्यहाँभित्र प्रदेशका चाहिँ स्थानीय तहका सङ्घीय सरकार बिचका कामहरू हामी अभ्यासमा छौँ होइन। योभन्दा अगाडि त हामी यो संहिताको अभ्यास त हाम्रो समाजले, हाम्रो देशले गरेको थिएन। अब हामी अभ्यास गर्ने क्रममा छौँ। अभ्यास गर्दै जाँदा स्थानीय तहका कमजोरी के हुन्, प्रदेशका कमजोरी के हुन्, सङ्घका कमजोरी के हुन्, यो सब छलफल हुन्छ, बहस हुन्छ। यो छलफल बहसलाई चाहिँ समाप्त पार्न लाग्यो, निकममा भयो, अब के पनि हुँदैन कि भने यो निराशा पस्किने कुरा चाहिँ हामीले गर्नु हुँदैन। मलाई लाग्छ सङ्घीयता कमजोर हुँदैन, सङ्घीयता बलियो हुँदै जान्छ। कहीँ कतै कसैले त्यस्तो गर्न खोजेको छ भने त्यसलाई खबरदारी गर्ने जिम्मेवारी हाम्रो पनि हो, हामीले गर्नुपर्छ भन्ने म चाहिँ ठान्छु।
देवेन्द्रजी, अब यहाँहरूको संसदमा अहिले पनि नाम र राजधानीको विषयमा त्यो प्रवेश नै नगरिराखेको सन्दर्भमा केही नामहरू चर्चामा आइराखेको छ, जस्तो प्रदेशको नाममा नेपाल मण्डल राख्ने वा बागमती प्रदेश राख्ने वा नेवा तामसालिङ राख्ने, काष्ठमण्डप राख्ने वा पशुपति प्रदेश राख्ने धेरै नामहरू चर्चामा आइराखेको छ। र राजधानीको विषयमा पनि खास गरी धुलीखेलदेखि लिएर अहिले जहाँ अस्थायी राजधानी तोकिएको छ त्यही ठाउँ र अन्य केही ठाउँहरूको पनि चर्चामा आइराखेको छ। यहाँ प्रदेश सांसद नेपाली कङ्ग्रेसलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, नाम कुन र राजधानी कहाँ राख्दा ठिक हुन्छ?
वास्तवमा यो एउटा गम्भीर विषय यहाँले उठाउनुभयो। जस्तै अहिले 3 महिना हामी बिजनेसविहीन भएको छौँ, बिजनेस सदनमा हामीले पाएको छैनौँ, यो सरकारको नालायकीपन हो। र जस्तै ऐन बनाउनु, कानुन बनाउनु मात्र सबै कुरो होइन, विकास पनि साथसाथै अगाडि लिएर जानुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नि राजधानी कहाँ भनेर अस्थायी मानसिकतामा हामी अहिले बसेको अवस्था छ र नामाकरणको कुरो पनि साथसाथै आयो। वास्तवमा यो अत्यन्त गम्भीर विषय हो र अहिले चाहिँ नि प्रस्तावित 4वटा चाहिँ नि काठमाडौँ यो काभ्रे, तपाईँको चाहिँ नि नुवाकोट र चाहिँ नि यो जुन 4 ठाउँ अहिले प्रस्तावित आएको छ, अब त्यसमध्येमा चाहिँ नि चाँडोभन्दा चाँडो हाउस चाहिँ नि खोलेर यो विषयलाई पहिला निरूपण गरेर राजधानी पनि कसरी नाम राखिँदाखेरि कस्तो प्रयोजन कसरी राखिनुपर्छ भन्दाखेरि म अहिले स्मरण गराउन चाहन्छु, पृथ्वीनारायण शाह 250-60 वर्ष अगाडिको त्यति पढेका राजा पनि होइनन्, कति दूरदर्शी हुनुहुन्थ्यो। उहाँले मेरो जिल्ला चाहिँ नि गोर्खै हुनुपर्थ्यो भनेर पनि त राख्न सक्नुहुन्थ्यो नि त।
उहाँले एउटा चाहिँ नि भूगोलको हिसाबले उपयुक्त सेन्टर चाहिँ पोइन्ट काठमाडौँ छ र त्यो सबैको लागि पाएक पर्न सक्छ भनेर उहाँले त्यो दूरदर्शिताको निर्णय उहाँले लिनुभयो। अब अहिले यहाँ म हेर्छु हाम्रो मुख्यमन्त्रीजी हेटौँडा हुनुपर्छ भनेर त्यो केटाकेटीपना चाहिँ नि एउटा चाहिँ नालायकपन प्रदर्शन गरिराख्नुहुन्छ। यो त प्रदेश सभाका चाहिँ मान्यहरूले निर्णय गर्ने कुरो हो नि त। जस्तै हिजो तत्कालीन सरकारले एउटा अस्थायी रूपले चाहिँ नि नामाकरण गर्नुपर्ने, एउटा राजधानी तोक्नुपर्ने थियो, त्यो बाध्यात्मक परिस्थितिको कारणले हिजो यो सबै ठाउँमा तोकियो। तर अहिले झन् एक वर्ष प्रदेश सरकार एउटा चाहिँ नि आइसकेपछि पनि एक वर्षको ड्युरेसनमा पनि यो नामाकरणको यो के राख्ने, अर्थात् चाहिँ नि तपाईँको प्रदेशको राजधानी कहाँ राख्ने होइन, यसलाई मैले भन्नु खोजेँ हजुरलाई।
ठिक छ, अब सरकारले गर्न सकेन, सरकार नालायक यहाँले घोषणा गर्नुभयो होइन, भनिसकेपछि अब यहाँहरूको प्रस्ताव चाहिँ के त? यहाँ स्वयं अब प्रदेश सरकार भइसक्यो,
हाम्रो के छ भने हाम्रो स्पष्ट धारणा छ, प्रदेश सभाको सदस्य हामी यो राजधानीको विषयमा निरूपण गर्न र यसको निर्क्योल चाहिँ प्रदेश सभा सदस्यले स्वतन्त्रपूर्वक, हामी पनि जनताको प्रतिनिधि हौँ, कसैको दबाबमा कसैको पार्टीको व्हिपमा यो आफ्नो चाहिँ निज स्वार्थलाई हेर्ने होइन कि भूगोलको हिसाबले उपयुक्त ठाउँ।
यहाँ आफैले सोच्नुभयो होला नि के नाम राख्दा ठिक हुन्छ र कुन चाहिँ राजधानी राख्दा ठिक हुन्छ।
अब नामाकरण राख्दाखेरि हेर्नुहोस्, यसमा जातिगत गन्ध हुनु भएन, यसलाई एउटा भूगोललाई टच गर्ने, जस्तै बागमतीको कुरो गर्नुभयो त्यो पनि राम्रो छ, एउटा सभ्यतासँग गाँसिएको कुरो छ।
मैले केही उच्चारण पनि गरेँ अगाडि।
जस्तै पशुपति प्रदेश त्यो पनि अत्यन्त राम्रो चाहिँ भगवान पशुपतिनाथ आराध्य देवको नाम गाँसिएको छ। यसरी नै यसमा कलुषित भावना नराखिकन सङ्कीर्ण मानसिकताबाट उन्मुक्त भएर हामीले निर्णय लिने हो भने
जस्तो अब नेपाल मण्डल र नेवा तामसालिङको कुरा आइराखेको छ, त्यो चाहिँ किन राख्नु नहुने?
त्यो हजुरको चाहिँ त्यो सङ्कीर्ण दायराबाट जातिगत गन्ध ल्याएर त्यो विशेषलाई हुन त म आफै पनि नेवार हुँ, तर त्यो हामीलाई दबाब पनि छ। तर अब अहिलेको 21औं शताब्दीमा त्यो सङ्कीर्ण दायराबाट चाहिँ अगाडि बढ्नु वाञ्छनीय हुँदैन र त्यो राखिँदाखेरि एकदम भूगोलसँग जोडिएको र जसका चाहिँ एउटा चाहिँ नि जस्तै पशुपति प्रदेशको कुरा आयो, आराध्य देव पशुपतिनाथको नाममा राख्दाखेरि विश्वमा एउटा हाम्रो नाम पनि रोशन हुन्छ। र जस्तो राजधानीको विषय भनौँ
तर उहाँहरूले भन्ने कुरा चाहिँ जसले जस्तो जातिगत रूपमा राख्नुपर्छ, खास गरी उहाँहरूको तर्क चाहिँ के हुन्छ भन्दाखेरि भगवान्को आफ्नो नाममा राख्दाखेरि चाहिँ कुनै आपत्ति नहुने, भूगोल ढुङ्गामाटोको नाममा चाहिँ राख्दाखेरि कुनै आपत्ति नहुने, तर जो जीवित छन् जो मानिसहरू उनीहरूको सभ्यता संस्कृतिलाई प्रतिनिधित्व गर्ने हिसाबले यहाँ चाहिँ परम्परागत रूपमा यी जात जातिको बसोबास छ भनेर तिनीहरूको नाममा राख्दाखेरि चाहिँ त्यो आपत्ति जनाउनु पर्ने कारण चाहिँ के त?
होइन, त्यसले एउटा चाहिँ नि आपसी मनमुटाव, एउटा द्वेष बढाउने, आपसी कलहहरू, सङ्कीर्ण सोचबाट चाहिँ नि एउटा आपसी मनमुटाव राख्ने कुराहरू त्यतातिर जानु हुँदैन।
त्यहाँ अग्राधिकारको कुरा त आइराखेको छैन त्यो। ठिक छ, अब के छ नेकपाको चाहिँ अब सरकारले त्यहाँभित्र यहाँहरूले छलफल र संवाद गर्न नपाए पनि प्रदेश सभाभित्र यहाँ आफै एउटा प्रदेश सांसद पनि हुनुहुन्छ, यहाँले चाहिँ के प्रस्तुत गर्नुहुन्छ, कुन चाहिँ नाम राख्दा ठिक होला र राजधानी चाहिँ कहाँ हुनुपर्छ?
राजधानी त कहाँ हुनुपर्छ भनेर भन्दै गर्दाखेरि हामी त दिपेन्द्र, माननीय दिपेन्द्र पनि हामी पनि राजधानी काभ्रे जिल्ला उपयुक्त छ भनेर हामीले औपचारिक अनौपचारिक धेरै हिसाबले छलफल पनि गरिसकेका छौँ। उहाँ यहीँ नै हुनुहुन्छ, उहाँको विमति छैन, यसमा सोध्न सक्नुहुन्छ। किन राजधानी काभ्रे हुनुपर्छ भनेर भन्दा म काभ्रेको सांसद भएर मात्र हुनुपर्छ भन्ने अर्थमा अर्थै दिनु भएन। कुरा के हो भन्दाखेरि 55 लाख जनसङ्ख्या यो प्रदेशमा बस्छन्, 55 लाख जनसङ्ख्या जनता बस्ने यो प्रदेशको राजधानी ती सबै जनतालाई पाएक पर्ने ठाउँ पर्छ कि पर्दैन? आवश्यकताको आधारमा, औचित्यताको आधारमा, सामर्थ्यताको आधारमा र सम्भावनाको आधारमा यी कम्तीमा यी 3-4वटा बुँदामा हेर्दै जाँदाखेरि हामीले राजधानी राख्ने सक्ने उपयुक्त ठाउँ भनेको काभ्रे पलाञ्चोक जिल्ला उपयुक्त भनेर निष्कर्ष संसदले बनाएको समितिले पनि निष्कर्ष निकालेको छ। मान्य सांसद यहीँ हुनुहुन्छ, उहाँ पनि, म पनि यहीँ छु, त्यही संसदमा हामी छौँ। त्यसले त्यो रिपोर्टले पनि त्यो निष्कर्ष निकालेको छ। हामीले माग गरेको आधारमा होइन। अब हेटौँडामा राजधानी हुन्छ हुँदैन भन्ने अहिले म बहस गर्दिनँ। संसद संविधानमा के व्यवस्था छ भने प्रदेश सभाको तत्काल कायम रहेको 2/3 सदस्यले स्थायी राजधानी तोक्न पाउने व्यवस्था संविधानले व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार 110 जना माननीय सांसदहरूले 2/3ले जहाँ पुर्याउनु छ राजधानी त्यहीँ बन्छ। तर अहिले हाम्रो इस्यु के भन्दा राजधानीको एजेन्डा ल्याएर त्यो क्लियर गर्नु पर्यो। नाम र राजधानीको विषय, स्थायी राजधानी बनाउने अहिले जे जे कुरा गरियो नि सरकारका 5वटा काम भन्नुहोस् तपाईँले भन्दै गर्दाखेरि मैले अरू अरू कुरा गर्दै गर्दा पनि अरू काम सरकारले अगाडि बढाए पनि यो नाम र राजधानीको विषयले गर्दाखेरि अरू कामहरू ओझेलमा परिरहेका छन्। सरकारले केही गर्न सकेन भन्ने परिरहेको छ। यो हाम्रो मुख्यमन्त्रीलाई पनि यो कुरा ख्याल हुनुपर्छ, हाम्रो सभामुखलाई पनि यो कुरा ख्याल हुनुपर्छ, हाम्रो मन्त्री परिषदमा रहेका मन्त्री मण्डलका साथीहरूलाई पनि ख्याल हुनुपर्छ।
अब यहाँले भन्नुभयो भने काभ्रेको कुरा यदि दुई तिहाईले त्यो निर्धारण गर्छ भन्दै गर्दाखेरि तत्कालीन एमालेको 58, तत्कालीन नेकपा माओवादीको दुवै जोडेर झन्डै त्यति बेलाको नेकपाको 23 गरेर झन्डै झन्डै यहाँले 80 भन्नुभयो।
त्यसो भएको हुनाले म भन्छु 80 80 80।
त्यसै गरी नेपाली कङ्ग्रेसको 21, विवेकशील साझाको 3, नेपाल मजदुर किसान पार्टीको 2, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र स्वतन्त्र खास गरी नयाँ शक्ति नेपाल एक एक सदस्यहरू त्यहाँ रहेका छन्। भनिसकेपछि दुवैजना सहमत हुनुहुन्छ र यहाँ आफैले भनिराख्नु भएको छ। भनिसकेपछि यहाँहरूको पार्टीभित्रै पनि त्यो एकमत चाहिँ छैन, यहीँ राख्नुपर्छ भन्ने कुरामा चाहिँ, अथवा यहाँहरू जसले काभ्रेको लागि वकालत गरिराख्नु भएको छ यहाँहरूले त्यो बुझाउन सकिराख्नु भएको छैन।
अब होइन, अब मैले काभ्रेको सांसद भएर मात्र काभ्रेको भनेको होइन, मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, हेटौँडामा राजधानी अपायक छ भन्ने मेरो मत छ, त्यो मान्य दिपेन्द्रको पनि मत छ, हामी धेरै मान्छेहरूको मत छ, धेरै सांसदहरूको मत छ। र यो कुरा के भन्दाखेरि यो विषय संसदमा कार्यसूचीमा राखेर छलफल हुनु पर्यो। अहिले हाम्रो भनाइ यो हो, कहाँ हुन्छ राजधानी भन्ने 109 जना मान्य सांसदहरूले, 110 जना मान्य सांसदहरूले जहाँ दुई तिहाई दिन्छन् त्यहाँ राजधानी हुन्छ। तर मैले काभ्रेमा किन हुन्छ भनेर भन्ने तपाईँलाई तर्क पेस गर्दैछु त भन्दा आवश्यकता, औचित्यता, सामर्थ्यता, सम्भाव्यता, यी चारवटा कारणले गर्दा त्यसका 20वटा कारण दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि काभ्रेमा सम्भावना छ। अनि संसदले बनाएको उपसमितिले नै काभ्रेमा राजधानी राख्नु उपयुक्त छ भनेर निष्कर्ष संसदमा बुझाएको छ। एक नम्बरमा राखेर, हुन त पाँच ठाउँको बुझाएको छ, एक नम्बरमा काभ्रेको राखेर बुझाएको छ। दुईवटा कारण मैले अहिले पनि भने त्यस कारणले नै काभ्रेमा हुनुपर्छ। यो कुरालाई चाहिँ किन ब्लक गरिन्छ, किन रोकिन्छ भन्दाखेरि तपाईँलाई म भन्छु, हाम्रो संसदीय दलमा वा हाम्रो पार्टीमा नि यसको औपचारिक निर्णय भएको छैन, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस संसदीय दलमा पनि भएको छैन भन्ने मलाई अहिलेसम्मको सूचना मलाई त्यो छ। त्यस कारणले यो पार्टीले निर्णय गर्ने वा पार्टीले निर्देशन गर्ने भन्दा पनि यो सांसदहरूको अधिकारको विशेष संविधानले व्याख्या गरेको हुनाले यसको विधि प्रक्रिया के छ भन्दा संसदबाटै आउनुपर्छ, संसदबाटै आउनुपर्छ।
भन्छ नाम चाहिँ अब के नाम चाहिँ के राख्दा ठिक होला?
त्यो संसदमा हाम्रो चाहिँ संसदको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने मान्छेलाई तपाईँको टेलिभिजन मार्फत पनि म त्यही सत्तापक्षको सांसद हो भन्छु, निर्णय औपचारिकमा या हुने या नहुने भएको छैन, तर हामी व्यापक छलफल र बहसमा अगाडि गइरहँदाखेरि त्यसलाई रोकेर थुनेर चाहिँ प्रदेशलाई समृद्ध बनाउँछु, प्रदेश एक नम्बर बनाउँछु भन्ने कुरा सम्भावना छैन।
अब नामको कुरा आइराखेको छ नि काभ्रेमा अब दुईजनाको खास गरी।
अब नामको कुरा म तपाईँलाई जोड्छु, तपाईँले ठाउँको कुरा गर्नु हो केन्द्रको, नामको कुरा मेरो कुरा क्लियर, व्यक्तिगत कुरा, यो पार्टीको निर्णय होइन, अरूको निष्कर्ष पनि होइन। मैले प्रदेश नम्बर 3 को राजधानी एउटा बागमती प्रदेश राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो होइन दिपेन्द्र, मान्य दिपेन्द्रले अलिकति प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, किनभने बागमती हाम्रो सभ्यता हो, बागमती हाम्रो ऐतिहासिक धरोहर हो, बागमती आफैमा एउटा चाहिँ नदी हो, बागमतीको लागि राख्नुपर्छ। बागमती सबैको साझा पनि हुनसक्छ, कुनै सबै जाति भाषा धर्म लिङ्ग, जब तपाईँले प्रसङ्ग होइन उठाउँदै हुनुहुन्थ्यो, अब विभिन्न भाषा धर्मको अब कुन जातिको वा कुन समुदायको प्रतिनिधित्व नाम बागमती राख्ने कुरा के मतलब नाम राख्ने कुराले मेरो पहिचान भयो, मेरो सम्मान भयो भन्ने कुरा हुँदैन। हामीले परिणाम के दिन्छौँ
तर आजको दिनमा यहाँले जसरी कुराकानी गर्नु, बागमती खास गरी गण्डकी त राखिसकिया छ, कर्णाली पनि राखिसकेको अवस्था छ, सुदूरपश्चिम पनि भनिया छ। भनिसक्यो हिजोकै नामहरू र कतै न कतै रूपमा यो विकेन्द्रीकरणको एउटा सर्वोच्च रूपको रूपमा सङ्घीयतालाई अर्थाइराख्दाखेरि त्यो विकेन्द्रीकरणमा पनि सम्पूर्ण शक्ति चाहिँ केन्द्रले नै केन्द्रीकृत गर्न खोजिराखेको छ। स्थानीय तहको कुरा गरौँ वा प्रदेश सरकारलाई पनि त्यो अधिकार दिइराखेको छैन भनिराख्दाखेरि नामको कुरा गरौँ वा अधिकारको कुरा गरौँ, त्यो हिजोकै झल्को आउने हिसाबले चाहिँ गर्नुपर्ने किन?
होइन। अब यसलाई यसरी चाहिँ कसरी बुझौँ भने अब त्यो सरकारले पावर डिभोल्युसन गरेको गरेन, सङ्घले के गर्यो, प्रदेशले के गर्यो, स्थानीय तहले के गर्यो भने हामी भावना बगेर पनि हुँदैन। यो देश चलाउने कुरा, मुलुक चलाउने कुरा भावनामा सेन्टिमेन्टलमा कुरा गरेर पनि हुँदैन। एकछिनमा एउटा कुरा गर्ने, अर्को छिनमा अर्को कुरा गरेर पनि हुँदैन। हामी स्थिर हुनुपर्छ। मैले यो राजधानी यो 3 नम्बर प्रदेशलाई बागमती प्रदेशको नाम उपयुक्त किन हुन्छ भने हिजो बागमती हामी सबैलाई थाहा नै भएको कुरा हो। बागमतीको बारेमा मैले धेरै व्याख्या अहिले पनि गरेँ, हामी धेरै विज्ञहरूले अझ धेरै गर्नुहुन्छ। र बागमती प्रदेश, नेपाल मण्डल, राजधानी प्रदेश, तामसालिङ, विभिन्न विभिन्न नामहरू आएका छन्। यसमा मेरो व्यक्तिगत धारणा मैले तपाईँलाई भने अहिले पनि, भोलि पनि, पर्सि पनि बागमती नाम राखेका ठाउँमा नेपाल मण्डल नाम राख्दैमा चाहिँ के अधिकार प्राप्त भएको, पहिचान भएको, समृद्धिको परिकल्पना गर्न सकिन्छ र बागमती प्रदेश हुँदा परिकल्पना गर्न सकिन्न र? त्यो चाहिँ विकास निर्माणसँग, त्यो अन्तर्विरोधसँग लगेर त्यो नामलाई जोड्नु हुँदैन। त्यो अधिकार, त्यसलाई अधिकारसँग सुन्नु होइन,
ठ्याक्कै त्यही यहाँले भन्नुभएकै कुरालाई फेरि त्यसलाई चाहिँ नेपाल मण्डल वा तामसलिङ वा नेवा राख्दाखेरि चाहिँ हुने चाहिँ के त? त्यति बेला विकासलाई छेक्ने अथवा समृद्धिलाई छेक्ने वा यहाँहरूलाई विकास निर्माणको काम गर्नलाई अवरोध पुर्याउने हुन्छ र?
त्यो छेक्ने रोक्ने भन्ने भने मैले बागमती प्रदेश भनेको सबैको साझा हुनसक्छ।
नेपाल मण्ड केही मान्छेहरूको हुन सक्ला, तामसालिङ प्रदेश केही मान्छेले राख्नुपर्ने भन्ने हुन सक्ला, कसको कसको भावनाको प्रतिनिधित्व भन्ने होला। यहाँ त हामी विभिन्न जाति भाषा धर्म लिङ्गका मान्छे बस्छौँ। यसलाई विभाजन गर्ने हो भने हामीले एकता गर्ने हो। एकता बागमती के तामाङको बागमती होइन त्यो, नेवारको बागमती होइन त्यो, त्यो बाहुन क्षेत्रको बागमती होइन त्यो। त्यो बागमतीमा चाहिँ अरू जाति भाषा धर्मको मान्छेले त्यो बागमती जान पाउँदैन, सबैले जान पाउँछ। त्यो साझा होइन हाम्रो, त्यो साझा चिजलाई साझा ग्रहण गर्न सकिन्न हामी। त्यसो भएको हुनाले त्यस अर्थमा बुझ्नुपर्छ। यसलाई सरकारले अधिकार दियो कि दिएन, निर्णय गर्न दियो कि दिएन भन्ने प्रसङ्ग र यो प्रसङ्गलाई यहाँ जोड्नुभन्दा पनि बागमती प्रदेश राखेर जाँदाखेरि सबैको साझा हुनसक्छ भन्ने मेरो मान्यता हो। यद्यपि भोलि पार्टीले निर्णय गर्ला, संसदले निर्णय गर्ला, त्यति बेला के निर्णय गर्ला, कसो पक्षमा दुई तिहाई पुग्ला वा कसो पक्षमा बहुमत पुग्ला, त्यति बेला त्यो निर्णय भएको कुरा त्यतिखेर कुरा गरौँला। तर आज म डे वानदेखि मेरो चाहिँ दृष्टिकोण के भने बागमती प्रदेशै राख्ने कुरा चाहिँ वैज्ञानिक हुन्छ, उपयुक्त हुन्छ, सबैको साझा हुन्छ, के हुन्छ।
उपयुक्त हुन्छ। त्यसो अब प्रदेशको राजनीतिभन्दा अलि माथि उठेर केन्द्रको राजनीति र केन्द्रीय सरकारको चाहिँ गतिविधिलाई नेपाली कङ्ग्रेस या प्रदेशबाट हेरिराख्दाखेरि प्रदेश सांसदको नजरबाट चाहिँ कसरी हेरिराख्नु भएको छ यो एक वर्षमा? र पछिल्लो गतिविधि केही चर्चामा पनि आइराखेको छ, खास गरी सिगरातसँग भएको सम्झौतादेखि लिएर यता धेरै कुराहरू आइराखेका छन्।
अब
अहिले संविधानको कार्यान्वयन र विकास र समृद्धि नै सबैभन्दा ठुलो एजेन्डाको रूपमा सरकारले अगाडि बढाइराखेको थियो, जति बेला निर्वाचनको घोषणापत्रको कुरा गरौँ वा चुनावमा गरिने भाषणहरूमा पनि। यो एक वर्षमा चाहिँ त्यो कतिको उपलब्धिमूलक अथवा मूल्याङ्कन गर्दाखेरि के छ?
अहिले एउटा मुलुक एकात्मक राज्य व्यवस्थालाई परित्याग गरेर सङ्घात्मक राज्य व्यवस्थामा गएको छ, नौलो प्रयोगमा हामी छौँ। तर चाहिँ नि कुल अहिलेको अर्थतन्त्रको आकारलाई दृष्टिगत गर्दाखेरि अहिले पनि मुलुकले चाहिँ नि वित्तीय पुँजीवाद र राजस्वमुखी अर्थव्यवस्थालाई अँगालेको छ। उत्पादनमुखी कुनै पनि कार्ययोजनाहरू दिन सकेको छैन। र भनिन्छ उत्पादनका साधनहरूमा सर्वसाधारणको पहुँच नभएसम्ममा बहुसङ्ख्यक जनताहरू त्यसबाट लाभान्वित हुँदैनन् र गरिबको तुवालो पनि त्यसबाट हटाउन सकिँदैन, पुँजीको बहिर्गमनलाई पनि रोक्न सकिँदैन भनेर अहिले भनिन्छ। र त्यसकारण यो सरकारले यो बिचमा आर्थिक अवसरहरूको पहिचान गरेर उत्पादकत्व वृद्धि गर्ने र रोजगार सिर्जना गर्ने कुनै पनि कार्यहरू गर्न सकेको छैन। म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, अहिले एक वर्षको पिरियडमा हेर्दाखेरि अर्थतन्त्र डामाडोल छ। आर्थिक वृद्धि नेपाली काङ्ग्रेसले सरकार हस्तान्तरण गरेको भन्दा 1% पनि बढाउन सकेको छैन। अहिले हजुरको म भन्छु पुँजी बजार पूर्ण रूपले धाराशायी छ। म आज मात्रै पनि यहाँ यो नेपाली स्टक एक्सचेन्जमा चाहिँ पुँजी बजारको चाहिँ नि सुधारको लागि माग राखेर एउटा आन्दोलन गरिरहेको थिएँ, उहाँहरूलाई चाहिँ नि अनामनगर चौकीमा थुन्न गएको थियो। र त्यहाँ मैले बुझ्ने गर्दाखेरि अहिले हेर्नुहोस्, झन्डै नेपाली काङ्ग्रेसले सत्ता हस्तान्तरण गर्नु अगाडि 1800 इन्डेक्स पुगेको पुँजी बजार अहिले घटेर चाहिँ नि 1100मा पुगेको छ। झन्डै 29 खरब रुपियाँबाट चाहिँ नि अहिले 13 खरब छ र 16 खरब रुपियाँ चाहिँ जनताको पुँजी अहिले पलायन भएको छ। र अहिले 20-25 राज्यले रोजगारको अवसर सिर्जना गर्न नसके पनि 20-25 लाख मान्छेले आफ्नो घरबार खेत बेचेर पुँजी बजारमा छिरेका थिए, ती अहिले चाहिँ नि पुर्पुरोमा हात लाएर बस्ने अवस्थामा पुगेको छन्। एकातिर त्यो स्थिति। अब हजुरको हेर्ने हो भने अब विदेशी लगानीहरू हिजो काङ्ग्रेस हिजोको सरकार अहिलेको अवस्थामा हेर्दा 50% लगानीकर्ताहरू अहिले चाहिँ नि पलायन भइसकेको छ, घटेको छ। निर्यातमुखी व्यापार ठप्प छ, झन्डै 4 खरब रुपियाँ घाटा भनेर बिचमा आइ पनि सकेको थियो। र म तपाईँलाई स्मरण गराउन चाहन्छु, अर्थमन्त्रीज्यू युवराज खतिवडाले के भन्नुभयो भने व्यक्तिको निजी स्वामित्वमा कुनै पनि सम्पत्ति हुँदैन, राज्यको स्वामित्वमा रहन्छ भनेर उहाँले एउटा अनधिकृत रूपले बोलिदिनु भयो। त्यस्तो त्रासदीपूर्ण अवस्थामा कोही विदेशी लगानीहरू भित्रन सक्छ। र त्यसमाथि अहिले तपाईँले हेर्नुहोस्, यो सरकार अहिले करको दायरालाई बढाउने भन्दा पनि करलाई नै आफ्नो चाहिँ नि स्रोत, प्रमुख स्रोत राखेर राजस्वलाई नै बढी कर ठेल्नतिर, जनतालाई एउटा पीडा दिनेतिर नै बढी केन्द्रित भएको म देखिएको छु। र अहिलेको
त्यसो अब मैले यहाँले उठाउनु भएको केही प्रश्न र राष्ट्र ब्याङ्कले चाहिँ पछिल्लो 7 महिनाको जुन तथ्याङ्क सार्वजनिक गरेको छ त्यो तथ्याङ्क यहाँलाई स्मरण गराउँछु। त्यसपछि उहाँले उठाउनु भएको प्रश्न खास गरी लगानीको वातावरणदेखि उत्पादनको विषयमा यहाँले जवाफ दिनुहोला। 7 महिनाको औसत मुद्रास्फीति 4.2% राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले, आयातको वृद्धि दर 26%ले भएको छ भने निर्यातको वृद्धि दर 11.5%ले, शोधान्तर स्थिति उहाँले भने जस्तै झन् 49 अर्ब 32 करोडको घाटामा यति बेला छ। बैंकिङ कारोबारको आधारमा चाहिँ सरकारी खर्च 3.1% घटेको भनेर बताइएको छ र उहाँले अगाडि कुरा गर्दै हुनुहुन्थ्यो खास गरी सेयर बजारको कुरा, त्यहाँ पनि 2074 माघ मसान्तसम्म चाहिँ 1380.3 थियो भने 2075को आज खास गरी माघ मसान्तसँगै कुराकानी गर्दाखेरि 1128.2 झन्डै 18%ले चाहिँ घटिराखेको। एकातिर सरकार चाहिँ अब वैदेशिक लगानी भित्र्याउनुपर्छ भन्ने हिसाबले चाहिँ लगानी सम्मेलन गरिराखेको छ, त्यो पनि 15 र 16 गते चाहिँ धेरै देशका लगानीकर्तालाई आह्वान गरिराखेको छ। अर्कोतर्फ जुन प्रकारको हामीसँग आर्थिक सूचकाङ्कहरू देखिराखेका छन् अथवा त्यो डुइङ बिजनेसको रिपोर्टको कुरा गरौँ या पछिल्लो समय देशमा रहिराखेको भ्रष्टाचारको कुरा गरौँ या धेरै कुराले चाहिँ यो हाम्रो जुन प्रकारको अहिलेको अवस्था छ आर्थिक अवस्था त्यो चाहिँ लगानीको लागि अथवा जसरी भित्राउने भनिराखेको छ र एउटा जुन समृद्धिको सपना पनि देखाइराखेको थियो त्यसमा चाहिँ अलिक प्रतिकूल तरिकाले अगाडि बढिराखेको हो कि भन्ने तरिकाले आशंका व्यक्त भइराखेका छन्।
होइन, अब आशंका त व्यक्त गर्न पाइयो होइन,
आशंका मात्र होइन, केही तथ्याङ्कले त्यसलाई पुष्टि पनि गरिराखेको छ।
तथ्याङ्क पनि म भन्दैछु। तपाईँले 4.2 के मतलब मुद्रा इन्फ्लेसनको कुरा गर्नुभयो।
इन्फ्लेसनको कुरा, मुद्रास्फीतिको
जनरली प्रत्येक वर्ष कति इन्फ्लेसन हुन्छ पनि हेरौँ, आधी वर्षमा यति भयो।
सर, मुद्रास्फीतिको कुरामा त केही घटिया छ, मूल्य वृद्धि नियन्त्रणमा चाहिँ सरकारले।
सुन्नुहोस्, मूल्य नियन्त्रण भएको छ, यो कुरा पोजिटिभली पनि बुझ्नु पर्यो होइन। अब सबै इन्डिकेटरलाई वान बाई वान एनालाइसिस गर्नुभन्दा पनि म तपाईँलाई के आग्रह गरौँ भने यो सरकार जति मैले अहिले पनि भने जति हामीले अपेक्षा गरेका थियौँ, जति हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुरामा म पनि सहमत छु, मैले भनिरहेकै छु। जहाँसम्म मुद्रास्फीतिको कुरा गर्नुभएको छ, मुद्रास्फीति चाहिँ गत सालभन्दा चाहिँ अहिले व्यापक मुद्रास्फीति भएको होइन, यो बुझ्नु पऱ्यो हो। दोस्रो कुरा व्यापार घाटाको कुरा गर्नुभयो। हाम्रो नेपालमा चाहिँ के यो वर्ष मात्र व्यापार घाटा भएको त होइन, व्यापार घाटा त यो समयको पिरियडमा जति हुनुपर्थ्यो त्योभन्दा व्यापकै बढेर व्यापार घाटा भएको पनि होइन, किनभने हामी उत्पादनशील क्षेत्रमा हाम्रो राज्यको लगानी नै हुन सकेको छैन, त्यस कारणले गर्दाखेरि हाम्रो व्यापार घाटा बढ्नुको अर्को विकल्प पनि छैन होइन। र अर्को कुरा भन्नुहुन्छ भने तपाईँलाई सरकारले लिएका नीतिहरूले, सरकारले बनाएका कार्यक्रमहरूले, मैले अहिले पनि भने सरकारले केही पनि गरेको छैन यो पनि होइन। सरकारले युवाहरूको सन्दर्भमा पनि एउटा चाहिँ निर्णय गरेको छ। त्यसै गरी सरकारले लोन दिने सन्दर्भमा पनि ऋण राखेर सर्टिफिकेट धितो राखेर ऋण लिने काम पनि सरकारले अगाडि बढिरहेको छ।
तर यहाँले यो सम्पूर्ण कुरा भनिराख्दाखेरि अहिले देशको यथार्थ चाहिँ के भन्दाखेरि उत्पादनको कुरा गर्दाखेरि कतै न कतै रूपमा कृषि सामग्रीको त्यो बिक्री नहुँदाखेरि खास गरी बाटोमा सडकमा फाल्नु परेको अवस्थादेखि लिएर उखुको जुन मूल्यको कुरा छ त्यो चाहिँ समयमा निर्धारण नहुने र उखु किसानहरू जहिले सुकी मर्कामा परिराखेको अवस्था, यो त यथार्थ हो नि।
होइन, सुन्नु न, मैले तपाईँलाई भनौँ, सुन्नु सुन्नु अलिकति आयात बढ्दै सुन्नु सुन्नु इन्डिभिजुअल
सरकारले गर्न सक्थ्यो नि, त्यहाँ हस्तक्षेप गर्न सक्थ्यो नि।
सुन्नु न, इन्डिभिजुअल वान वान पार्ट हेर्दै जाँदाखेरि एउटा पार्टलाई केलाउने हो भने सरकारले केही पनि गरेको छैन भन्ने निष्कर्षमा हामी पुग्छौँ। सरकार बनेको एक वर्ष भयो, मैले तपाईँसँग पहिले सहमति गरेँ जति गर्नु पर्थ्यो जति गर्न सकिन्थ्यो त्यो भएको छैन, यस कुरा विमति भएन। तर सिधै अर्थतन्त्र डामाडोल भयो, यो सरकार बनेपछि अर्थतन्त्र कमजोर भयो भन्ने कुरा सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु, अर्थतन्त्र पनि त्यो बाटोमा सुन्नु, अर्थतन्त्रको बाटोको हिसाबले म पनि अर्थशास्त्रको सामान्य विद्यार्थी हुँ, अर्थशास्त्रकै सामान्य विद्यार्थी म पनि हो।
तर कसैले अपेक्षा त गरिराखेको छैन कि एक वर्षमा सम्पूर्ण काम होस् भन्ने, तर हाम्रो पाइला कतातर्फ उन्मुख छ।
म धेरै विज्ञता हासिल नगरेको भए पनि म केही कुरा बुझ्छु, इन्डिकेटरहरूलाई म बुझ्छु, भाषा बुझ्छु। राजनीति गर्नेले सबै भाषा नबुझ्न सक्छन्, हामी नबुझ्न सक्छौँ, सबै कुरा थाहा नहुन सक्छ। तर म तपाईँलाई भन्छु, हाम्रो व्यापार घाटा बढ्यो भन्दै कुरा गर्दै गर्दा व्यापार तपाईँ केही तथ्याङ्कहरू तपाईँले हेर्दै गर्दाखेरि विकास निर्माणको तहमा चाहे त्यो लगानीको क्षेत्रमा हामी आयात गरिरहेका छौँ। वैदेशिक हामीसित कुनै प्रविधि छैन, हामीसित कुनै मेसिनरी सामान छैन, हामीसित कुनै चिज हाम्रो उत्पादन छैन, त्यो सबै कहाँबाट ल्याउँछौँ? हामी विदेशबाट आयात गर्छौँ। आयात बेसी स्वाभाविक रूपमा आयात त्यस्ता सामग्रीहरू आयात गर्दाखेरि हाम्रो चाहिँ बजेट त बाहिर जान्छ नै, पैसा बाहिर जान्छ नै। अब हाम्रो देशले उत्पादन बढाउनु पर्यो, उत्पादन नबढाइकन त हामी निर्यात गर्न सक्दैनौँ। तपाईँले भनेको कुरामा म सहमत छु, हामी सबै सहमत हुनुपर्छ कि हामीले निर्यात सुन्नुहोस्, निर्यात
भनिसकेपछि आजको दिनमा अब यहाँले भन्नुभयो नि हामीले निर्यात नै गर्न सकिराखेका छैनौँ, आयात मात्रै गरिसकेका, भने नीतिगत रूपमा सरकारले के गर्यो त?
आया होइन सरकारले सुन्नुहोस् होइन, त्यसलाई सरकारले प्रतिस्थापन गर्नलाई रोजगारी सिर्जना गर्नका लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ काम लगाउने कुरा होस्, शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने कुरा होस्, सरकारले यस्ता कार्यक्रमहरू पनि अगाडि बढाएको छ।
गर्यो के? त्यसलाई चाहिँ प्रतिस्थापन गर्नको लागि, उल्टो बनाउनको लागि पाइला के चाल्यो?
मैले एक दुईवटा उदाहरण भने सरकारले यो काम पनि अगाडि बढाएको छ। र अब विकास निर्माणको लागि जब हामी द्रुत गतिमा विकास निर्माणको कामलाई अगाडि बढ्छौँ, हाम्रो अर्थतन्त्र पनि बढ्दै जाने हो। त्यसका लागि हामी निर्यात गर्न उत्पादन क्षेत्रमा हामीले जस्तै सरकारले अब सबै नगरपालिका, गाउँपालिका, स्थानीय तह प्रदेश सरकार मार्फत पनि विकास निर्माणको काम सँगसँगै उत्पादन भौतिक निर्माणको काम सँगसँगै उत्पादनको काम, कृषि क्षेत्रलाई प्रमोट गर्ने कुरा, जलविद्युतलाई लगानी गर्ने कुरा, अस्ति स्वयं प्रधानमन्त्रीले पनि त्यो एउटा उत्साहित ढङ्गले चाहिँ एउटा जलविद्युत आयोजनाको चाहिँ काम अगाडि बढाउनु मतलब ऊ गर्नुभएको छ। मैले भन्न खोजेँ उत्पादनशील क्षेत्रमा लगानी सरकार गर्दैछ, त्यसलाई अगाडि बढाउँदैछ, त्यसको ओभरनाइट परिणाम आजको आज आउँदैन, त्यसलाई केही समय कुर्नुपर्ने हुन्छ। केही न केही चाहिँ सरकार कोसिस गरिरहेको छ, काम अगाडि बढिरहेको छ, पर्याप्त भइरहेको छैन।
तर पर्याप्त भइराखेको छैन।
जति हाम्रो अपेक्षा थियो, जति हुनुपर्थ्यो, जति एक वर्षमा हामीले परिणाम चाहिरहेका थियौँ त्यो हुन सकेको छैन, यो सत्य हो। तर त अर्थतन्त्रका इन्डिकेटरहरू चाहिँ ढाट पल्टियो, यो अर्थतन्त्र चाहिँ एकदम डमाडोल भयो, सेयर बजार एउटालाई हेरेर सबै अर्थतन्त्र कोल्याप्स भयो, सबै चाहिँ ट्याक्स मात्र उठाउन थाल्यो, सरकार केही पनि गरेको छैन भनेर यो नकारात्मक म्यासेज र नकारात्मक सन्देशले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
ठिक छ,
किनभने नेपालमा स्थायी सरकार बनेको छ, 6-6 महिना सरकार बदलेको छैन।
त्यसो भए देवेन्द्रजीकोमा जान चाहेँ, उहाँले जुन तर्क गर्नुभयो र आजको दिनमा यहाँले भन्नुभयो कि अहिले सरकारले जे गरिराखेको छ त्यो पर्याप्त छैन।
अब यो नीति चाहिँ अगाडि कार्यान्वयन अगाडि जाँदैछ।
यदि यहाँहरूको नेतृत्वमा र यहाँ आफैले पनि जसरी आर्थिक सूचकाङ्कको चाहिँ अहिले उद्धरण गरिराख्नु भएको छ, यसलाई चाहिँ सकारात्मक र नेपालको पक्षमा ल्याउनको लागि यहाँहरूको सरकार भएको भए यहाँहरूले के गर्नुहुन्थ्यो? आलोचना मात्र होइन कि त्यो समाधान पनि प्रस्तुत गर्नुहोस् न, कसरी गर्नुहुन्थ्यो?
अब हेर्नुहोस्, म अझ विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विश्वमा अहिले सबैभन्दा शक्तिशाली सरकार भनेको नेपालमा दुई तिहाईको सरकार, तिनै तहमा, र यस्तो स्थायी सरकार, दुई तिहाईको सरकार अहिले कहाँ रुमलिरहेको छ भने म अर्को फरक विषयमा जान चाहेँ। अहिले हेर्नुहोस्, यो एक वर्षको ड्युरेसनमा हेर्दाखेरि
फरक विषय होइन, मसँग समय छैन, मैले जे प्रश्न गरेँ त्यसको जवाफ दिनुहोस् न।
अब यसको अवस्थामा तपाईँको एउटा हेर्नुहोस्, लगानी मैत्री वातावरण दिन सक्नु पर्यो नम्बर 1, र चाहिँ नि एउटा सुशासन दिन सक्नु पर्यो, विधिको शासनलाई पालना गर्न सक्ने एउटा चाहिँ नि विश्वास, एसुरेन्स चाहिँ नि पब्लिकलाई दिन सक्नु पर्यो। अब यो सबै कुराहरू नभएको कारणले गर्दाखेरि मान्छे अहिले सन्त्रस्त।
होइन, सक्नु पर्यो, तर यहाँहरूले गर्नु त के? केही समय अगाडि यहाँहरू आफै खालि कङ्ग्रेस भनिसकेपछि कतै न कतै उदारवादको पक्षपोषण गर्ने पार्टी, र यहाँले भन्नुभयो सेयर बजारमा चाहिँ ओह्रालो लागिराखेको छ, सरकारको हस्तक्षेप त्यहाँ आमन्त्रण तपाईँले चाहिराख्नु भएको छ भन्दाखेरि त्यो वृद्धि गरिदिनु पर्यो भनिराख्नु भएको छ, होइन?
हजुर, ल म अहिले तपाईँलाई दृष्टान्त दिन्छु।
भनिसकेपछि यहाँहरूले गर्नुहुन्थ्यो के?
हाम्रो युवराज खतिवडा अर्थमन्त्रीज्यूको एउटा अभिव्यक्तिले यो पुँजी बजार भनेको अनुत्पादक क्षेत्र भनेर उहाँले जुन दिन बोल्नुभयो त्यसपछि यो ओह्रालो लाग्यो।
कसरी त्यसलाई चाहिँ वृद्धि गर्नुहुन्थ्यो?
जस्तै म अर्को पनि दृष्टान्त दिन्छु, बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि यो चाहिँ नि जुवा हो भन्दाखेरि त्यो अत्यन्त घटेर तलपट्टि गयो। त्यसकारण विश्वासको वातावरण चाहिँ नि पैदा गर्नको लागि एउटा जिम्मेवार तहकोमा बसेको मानिसले एउटा सात्विक सोचका साथ जनतालाई त्यो एसुरेन्स दिन सक्यो भने मात्र त्यो अर्थतन्त्र अगाडि जान्छ र एउटा विचार दृष्टिकोण पनि त दिन सक्नु पर्यो नि त। अब अहिले यो बिचको एक वर्षको अवधिलाई हामीले दृष्टिगत गर्दाखेरि राज्य कहाँनिर लागिरहेको छ भन्दा भ्रष्टाचार व्याप्त छ मुलुकमा। हेर्नुहोस्, वाइट बडी प्रकरणदेखि लिएर अब चाहिँ यो बुढी गण्डकीमा चाहिँ नि गेजा कम्पनीलाई चाहिँ नि टेन्डरै पास नगरिकन दिएको कुराहरू घटनाक्रम हेर्नुहोस्। अहिले पछिल्लो कुरा एकदम गम्भीर कुरो छ, हेर्नुहोस्, दुई तिहाईको म्यान्डेट लिएको सरकार।
कार्यक्रममा अन्त्यमा छु, उहाँबाट एउटा प्रतिक्रिया चाहे, त्यसपछि म कार्यक्रमको समापन गर्छु। कार्यक्रमको समापन जस्तो भ्रष्टाचारको उहाँले कुराकानी गर्नुभयो, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चाहिँ सिपिआईको जुन अङ्क रहेको छ 2018 को अङ्क सार्वजनिक गर्दै गर्दाखेरि नेपाल चाहिँ 100मा 31 अङ्क मात्रै प्राप्त गरेको छ, जबकि सन् 2016मा चाहिँ 29 स्थानमा रहेको थियो। 2000 खास गरी 122 स्थानबाट 124औँ स्थानमा गइराखेको छ। उहाँले केही भ्रष्टाचारको कुरा पनि गर्नुभयो, अब गर्नुपर्छ कि निकै संक्षेपमा एक वाक्यमा बताइदिनु, समय छैन।
एकदम धन्यवाद तपाईँलाई। अब हाम्रो मुलुकको एउटा समस्या भ्रष्टाचार पनि हो, नैतिकता हो। जबसम्म हामी सुशासन कायम गर्न सक्दैनौँ, जबसम्म हामी भ्रष्टाचारलाई न्यूनीकरण, अहिले समाप्त त म भन्दिनँ, यो बेकारको भाषण हुन्छ, न्यूनीकरण गर्दै न्यून गर्दै झार्दै जाने हो। हामीले चाहँदा, राज्यले चाहँदा, हामी सबैले चाहँदाखेरि भ्रष्टाचार अन्त्य हुन्छ। भ्रष्टाचार अन्त्य गर्नलाई सबैभन्दा पहिला राजनैतिक त सफा हुनुपर्छ, ब्युरोक्रेसी सफा हुनुपर्छ, त्यहाँ इमान्दार पहल कदमी हुनुपर्छ। म विश्वास के गर्छु भने हाम्रो अस्थिरताले गर्दा पनि भ्रष्टाचारमा धेरै ठाउँ पाएको थियो विगतमा, अब स्थिरतातिर राजनीति जाँदैछ। म तपाईँहरूलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु कि 5 वर्षलाई यो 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 पार्टीलाई, नेकपालाई नेपाली जनताले विश्वास गरेर मत दिनुभएको छ।
भनेपछि सबैजना इमान्दार हुनु पर्यो।
सुन्नु होइन, दिनुभएको छ, मत दिनुभएको छ।
हस्, म समय छैन त्यस कारणले गर्दाखेरि।
5 वर्ष पछाडि यसका इन्डिकेटरहरूको बारेमा समीक्षा गरौँ। आजै सबै कुरा हल हुन्छ कि भनेर नखोजौँ होला। म पनि तपाईँहरू जस्तै सन्तुष्ट पुरै भइसकेका होइन, तर के भने अहिले आलोचना गरेर गाली गरेर मात्र हुँदैन, सकारात्मक बाटोबाट पोजिटिभ वेबाट निर्माणको दिशातिर अगाडि बढ्नुपर्छ।
हस् हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
योभन्दा विकल्प छैन। ल, तपाईँ र टेलिभिजन हेर्नु सबैलाई हार्दिक धन्यवाद।
हस्, आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ।
हस् ल सबैलाई।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।